नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेरै पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। बाँके कंग्रेसको जागरण अभियानमा भएको आक्रमणलाई लिएर संसद अवरोध सोमबार पनि जारी। संसद बैठक अगाडि कार्यव्यवस्था समितिमा संसदको अवरोध हटाउन सहमति भए पनि बैठक प्रभावित। सरकारी कार्यालयहरूमा श्रेणीविहीन कर्मचारी करारमा राख्ने कि नराख्ने भन्ने विषयमा सहमति जुट्न नसकेपछि सङ्घीय निजामती ऐनबारे राज्य व्यवस्था समितिको सोमबारको बैठक अनिर्णित। मौसम प्रतिकूल बन्दा सोलुखुम्बुको लुक्लामा 3 दिनदेखि सयौं विदेशी पर्यटक अलपत्र। काठमाडौँ फर्कने करिब 300 भन्दा बढी पर्यटक लुक्लामै रोकिए। लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुने अराजक र प्रतिक्रियावादी प्रवृत्तिको प्रतिकार गर्न युवा विद्यार्थीलाई नेकपा अध्यक्ष पुष्पकमल दाहालको आह्वान। सरकारको कामलाई नियन्त्रण हुने गरी कुनै पनि गतिविधि नगर्न संसदीय समितिहरूलाई सभामुख कृष्णबहादुर महराको निर्देशन। विभिन्न दुई विधेयक दफावार छलफलका लागि भन्दै राष्ट्रिय सभाले विधायन व्यवस्थापन समितिमा पठायो। राष्ट्रिय सभाको बैठकमा प्रशासकीय विधेयक 2075लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित सर्वसम्मतिले पुनः पारित। धादिङमा संक्रमित सुलसुले, उपियाँ वा सूक्ष्म किराको टोकाइबाट मानिसमा सर्ने रोग स्क्रब टाइफसको संक्रमण बढ्यो। हाल 41 जना स्क्रब टाइफसका बिरामीको उपचार हुँदै। बन्द भएका उद्योग सञ्चालन गर्ने र तिनीहरूलाई नयाँ हिसाबले अघि बढाउने गरी औद्योगिक व्यवसाय विधेयक अघि बढाइएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। नागरिकता ऐन 2063मा भएको वैवाहिक अङ्गीकृत सम्बन्धी व्यवस्थालाई निरन्तरता दिनुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अडान। पार्टी एकताको 15 महिना बितिसक्दा पनि आन्तरिक किचलोका कारण सत्तारूढ नेकपाको केन्द्रीय समिति बैठक बस्न सकेन। प्रदेश सरकार गठन भएको 1.5 वर्ष भए पनि कानुन निर्माण सुस्त, कानुन नभएकै कारण कामकाजमा स्थानीय सरकारलाई कठिनाई। सरकारले सङ्घीय निजामती कर्मचारीको दरबन्दी कटौती हुने गरी सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्ने, असोज तेस्रो साताभित्र यो काम सक्ने मन्त्रालयको तयारी। विज्ञान र प्रविधिका क्षेत्रमा अध्ययन र अनुसन्धान व्यापक बनाइँदै लैजानुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको भनाई। 11,000 कर्मचारीका लागि छिट्टै विज्ञापन गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तयारी। स्थानीय तहका रिक्त 6,000 र सङ्घका 5,000 पदका लागि विज्ञापन। पर्यटन मन्त्री योगेश भट्टराईले विमान डिले गराएको विषय विवादमा आएपछि नागरिक उड्डयन प्राधिकरणद्वारा नेपालगञ्ज विमानस्थलसँग स्पष्टीकरण माग। सरकारद्वारा 13वटा बालीको थप 44 जातका बिउ सूचीकरण, सूचीकरणमा नयाँ 16 जातका धानका बिउ पनि थपिए। मुलुकका ठूला विकास आयोजनाको काम कछुवा गतिमा, आयोजनामा विनियोजन भएको बजेट पनि आधा मात्रै खर्च। गत आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजनामा 87 अर्ब 50 करोड विनियोजन भएकोमा 76 अर्ब 82 करोड मात्रै खर्च। भारत र चीन जोड्ने छोटो राजमार्ग कालीगण्डकी कोरिडोर अन्तर्गत पर्वतको लमाहे खोलामा निर्माणाधीन मोटरेबल पुल भत्कियो। ढुङ्गामाथि निर्माण गरिँदा पुल जगदेखि नै भत्किएको स्थानीयको आरोप। डडेलधुराका किसान तरकारी खेतीमा जलवायु अनुकूलित कृषि प्रविधि अपनाउँदै बागेश्वरका किसानद्वारा समूहमा आबद्ध भई विभिन्न प्रविधिको प्रयोग। दिपायल सिलगढीवासी सेती नदीको दूषित पानी पिउन बाध्य, शुद्धिकरणमा ध्यान नदिँदा स्वास्थ्य जोखिममा। गत वर्ष मङ्सिरदेखि सञ्चालनमा आएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हालसम्म 51,000 श्रमिक र 5,000 रोजगारदाता दर्ता। इन्टरनेटको पहुँच बढेसँगै पछिल्लो एक दशक यता पुस्तक किनेर अध्ययन गर्नेको सङ्ख्या पातलिँदै अनुसन्धानमूलक, राजनीतिक, समसामयिक र साहित्यिक पुस्तकको बिक्री घट्यो। समयमा काम नसक्ने देशभरका 58 निर्माण कम्पनी सरकारको कालो सूचीमा। अहिलेसम्म कालो सूचीमा पर्ने निर्माण कम्पनीको सङ्ख्या 318 पुग्यो। मुलुकभित्र फैलिँदो डेङ्गु रोगबाट बच्न आवश्यक सूचना प्रवाहको उचित व्यवस्था तत्काल गर्न सरकारलाई राष्ट्रिय सूचना आयोगको आदेश।
तीनवटै तहका सरकारलाई डेंगू रोगबाट बच्ने उपायसहितको सूचना आम नागरिकलाई प्रवाह गर्ने अवस्था तत्काल मिलाउन आयोगको आग्रह। महोत्तरीको बर्दिवासमा माटोको ढिस्कोमा पुरिएर बर्दिवास नगरपालिका 4 नयाँ बस्तीका बालक निरोज बमजनको मृत्यु, एकजना घाइते। लागत अनुसारको मूल्य नपाएको भन्दै मूल्य बढाउन अन्डा उत्पादक किसानको दबाव, अन्डाको न्यूनतम मूल्य तोक्न पनि माग। सन्तानमा देखिएको मुटु र क्यान्सर रोगको उपचार खर्च जुटाउन नसकेपछि अर्घखाँची छत्रदेवका रामबहादुर सुनार समस्यामा। क्यान्सरकै कारण एक छोरा गुमाएका सुनारका अन्य दुई छोरी पनि अस्वस्थ। सिन्धुलीको सुनकोशी र गोलन्जोर क्षेत्रका सल्लेनी वनहरूमा अनियन्त्रित रूपमा खोटो सङ्कलन, सल्ला प्रजातिका वृक्ष बिरुवाहरूको वंशविनाश। समयमै मुआब्जा र क्षतिपूर्ति निर्धारण हुन नसक्दा सिन्धुली स्थित सरकारको राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको कार्य अगाडि बढ्न सकेन। संविधान दिवसमा 3 दिन विभिन्न कार्यक्रम गर्ने प्रदेश 5 सरकारको तयारी। संविधान दिवसका कार्यक्रममा बुटौल उपमहानगरपालिकाले सहयोग गर्ने। साउन्ड सिस्टममा भित्रिएको नयाँ प्रविधिका विषयमा जानकारी गराउने उद्देश्यले इटहरीमा मुलुकमै पहिलो पटक 3 दिने साउन्ड एक्सपो सुरु। काठमाडौँमा 7 दिने पाकिस्तान नेपाल मैत्री व्यापार मेला सुरु। दुई मुलुक बीचको व्यापार विस्तारमा जोड दिने उद्देश्यले आयोजित मेलामा पाकिस्तानका छालाका सामग्री मुख्य आकर्षण। जम्मू कश्मीरमा जनजीवन सामान्य बनाउन केन्द्र सरकारलाई सर्वोच्च अदालतको आदेश। स्कुल, अस्पताल तथा परिवहनलाई सुचारू बनाउन पहल। भारतको दक्षिण पूर्वी राज्य आन्ध्र प्रदेशमा आइतबार दिउँसो भएको डुङ्गा दुर्घटनामा परी 39 व्यक्ति अझै बेपत्ता। अमेरिकाको इन्डियाना राज्यका पूर्व चिकित्सकको घरबाट 2000 भन्दा बढी मानव भ्रूणका अवशेष फेला। अमेरिका स्थित युनाइटेड अटो वर्क्स युनियनद्वारा जनरल मोटर्स विरुद्ध राष्ट्रव्यापी हडताल सुरु। मजदुरसँगको सम्झौताका विषयमा विवाद। जीएमसँग मजदुरहरूको 4 वर्षे करार समाप्त भएको र नयाँ करार गर्न आनाकानी गरेपछि अमेरिकाभर करिब 46,000 मजदुर हडतालमा उत्रिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उत्तर कोरियाली नेता किम जोङ उनद्वारा प्योङयाङ भ्रमणको निम्तो। किमले पत्र पठाएर अमेरिका र उत्तर कोरिया बीचको सम्बन्ध सुधार गर्न चाहेको सन्देश। इरानी राष्ट्रपति हसन रुहानीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तत्काल भेट गर्ने कुनै सम्भावना नरहेको इरानको भनाई। साउदी अरेबियाका दुई ठूला तेल प्रशोधन केन्द्रमा भएको ड्रोन आक्रमणमा इरानको संलग्नता रहेको प्रमाण फेला परेको अमेरिकाको दावी। प्रमाणस्वरूप स्याटेलाइट तस्बिर सार्वजनिक। साउदी अरेबियाले तेल तथा ग्यासको उत्पादनमा कटौती गरेपछि विश्व बजारमा इन्धनको मूल्य पछिल्लो 4 महिना यताकै उच्च। सरकारी स्वामित्वको तेल कम्पनी अरामकोका दुई ठूला तेल प्रशोधन केन्द्रमा आक्रमण भएपछि तेल तथा ग्यासको उत्पादनमा झन्डै आधा कटौती। नेपाल क्रिकेट सङ्घको निलम्बन फुकुवाको सङ्केत। असोज 10 र 11 गते निर्वाचन गर्न आइसिसी सहमत। दुबई जुनियर इन्टरनेसनल ब्याडमिन्टन सिरिजको U19 बोइजमा स्वर्ण पदक जितेका प्रिन्स दाहाल सोमबार स्वदेश फर्किए। रारा अल्ट्रा म्याराथनको उपाधि पुरुषतर्फ जुम्लाका धीरबहादुर बुढालाई, महिलातर्फ जुम्लाकी राममाया बुढाले उपाधि हात पारिन्। केन्याका धावक जेफ्री किपसाङ काम्बोरद्वारा हाफ म्याराथनमा विश्व कीर्तिमान। कोपनहेगन म्याराथनमा निर्धारित दूरी 58 मिनेट 10 सेकेन्डमा पुरा। भारतको पुणेमा आयोजना हुने 10औं फिनिस बेसबल विश्वकपमा नेपाली टोली पनि सहभागी हुने। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।